नेपाली महिला क्रिकेट टोलीले पछिल्लो 4 महिना यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। नेपालमा बर्खाको मौसम हुनु र अन्य देशहरूसँग तालमेलको अभावका कारण महिला टोलीले नियमित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाएको हो। अब भने नेपाली टिम मैदान उत्रने भएको छ। नेपाली टोली मलेसिया विरुद्ध टी20 सिरिज खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्न लागेको हो। नेपाल र मलेसिया बीचको श्रृङ्खला आउँदो अक्टोबर 2 देखि 8 तारिकसम्म सञ्चालन हुनेछ। यसैबीच आजको यस भिडियोमा मलेसिया विरुद्ध नेपालको पछिल्लो प्रदर्शन र टिममा पर्ने खेलाडीको बारेमा चर्चा गर्दैछौँ। पछिल्लो 6 खेलको प्रदर्शन हेर्दा नेपाल र मलेसिया बीचको रेकर्ड बराबर छ। नेपालले मलेसिया विरुद्धको 6 मध्ये 3 खेलमा जित र 3 म्याचमा हार बेहोरेको छ। अन्तिमपल्ट यी दुई टिमले 16 फेब्रुअरी सन् 2024 खेलेका थिए। उक्त एसिसी प्रिमियर कपको सेमिफाइनल खेलमा आयोजक मलेसिया विरुद्ध नेपाल 4 विकेटले स्तब्ध भयो। त्यसयता यी दुई टिमले एकअर्का विरुद्ध प्रतियोगिता खेलेका छैनन्। नेपाली टिम यसपालि गत वर्षको हारको बदला लिँदै उत्कृष्ट लय समात्ने योजनामा छ। नेपाली टिम मलेसिया भ्रमणमा सिरिज जितेर आफ्नो वरीयतामा पनि सुधार गर्न चाहन्छ। ताजा आइसिसी टी20 वरीयतामा नेपाल 21औं र मलेसिया 27औं स्थानमा छ। यस्तै नेपालले मलेसिया भ्रमणलाई आउँदो वर्षको जनवरीमा हुने टी20 विश्वकपको ग्लोबल छनौटको अभ्यासको रूपमा पनि हेरेको छ। उक्त प्रतियोगिता 12 जनवरीदेखि 16 फेब्रुअरीसम्म नेपालमा आयोजना हुनेछ। प्रतियोगितामा 10 टिमले भाग लिनेछन्। तीमध्ये उत्कृष्ट 4वटा टोलीले आउँदो वर्षको टी20 विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप छनौटमा नेपालसहित Bangladesh, Ireland, Scotland, Thailand, Netherlands, Namibia, Zimbabwe, Papua New Guinea र अमेरिकाले प्रतिस्पर्धा गर्नेछन्। ती 10वटा टोलीलाई दुई समूहमा बाँडिएको छ। नेपाल समूह बीमा परेको छ। समूह चरणमा नेपालले बंगलादेश, नेदरल्यान्ड्स, पपुवा न्युगिनी र नामिबियाको सामना गर्नेछ। नेपालले पहिलो पटक टी20 विश्वकप छनौट खेल्न लागेको हो र नेपाली टिम यही प्रतियोगिताको तयारीमा जुट्न थालेको छ। मलेसिया विरुद्धको सिरिजका लागि नेपालले इन्दु वर्माको कप्तानीमा बलियो टोली घोषणा गरेको छ। टिममा अनुभवी अलराउन्डर सीता राणा मगरले पुनरागमन गरेकी छन्। उनीसहित सोमु विष्ट, रचना चौधरी, यशोदा विष्ट र सावित्रा धामीले पनि टिममा कमब्याक गरेका छन्। उनीहरू टोलीमा फर्किँदा टी20 विश्वकप एसिया छनौट खेलेका ईश्वरी विष्ट, शबनम राई, बिन्दु रावल, रोमा थापा र मनिषा उपाध्याय भने बाहिरिएका छन्। यसअघि टोलीमा रहेका कप्तान इन्दु वर्मा, रुबिना छेत्री, पूजा महतो, राजमती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, रुबी पोदार र कविता कुँवरले भने मलेसिया भ्रमणमा पनि निरन्तरता पाएका छन्। टी20 सिरिज अघि नेपाली खेलाडीले क्वालालम्पुरमै मलेसियन सुपर वुमन सिरिज पनि खेल्नेछन्। उक्त प्रतियोगितामा 12 नेपाली खेलाडीले फरक फरक 5 क्लबबाट खेल्नेछन्। यशोदा विष्ट, राजमती ऐरी, सीता राणा मगर र रिया शर्माले सेन्ट्रल सुपर गर्ल्स, कविता जोशी र सम्झना खड्काले इस्टर्न लायन्स, रुबी पोदारले नर्थर्न क्विन्स तथा पूजा महतो र सोमु विष्टले साउथ जगुवार्सबाट खेल्नेछन्। त्यस्तै इन्दु वर्मा, सावित्रा धामी र Rachana Chaudhary Western Wonder Womens क्लबमा आबद्ध भएका छन्।